हिटलर प्रवृत्ति देखियो देशमा। भारतले हेर्नुहोस् न,
उम्,
यस्तो डिजाइन गरिदिन्छ, ग्रान्ड डिजाइन टु यहाँ जन्मिन सक्छ।
उम्,
शेरबहादुर हो, नामै शेर छ, यिनले त्यतिखेर चाहिँ बदला लिन्छन्।
हजुर
त्यही भएर अहिलेदेखि नै सचेत हुनुहोस्, शेरबहादुरलाई धेरै नचिडाउनुहोस् केपी बा भन्नु पऱ्यो।
हजुर।
मुन्छेलाई भनेको अनि अब मुन्छेलाई भन्दाखेरि अर्को शब्द सम्झे, अब बिचरा त्यो बोलेकै थियो होला कहिलेकाहीँ त अब हुन्छ नि त, उसले कति कहाँ चिप्लिन्छ।
उम्,
जेठ 14 गतेसम्म चाहिँ यो सरकार कुनै पनि ढल्दैन। थारूलाई, मधेसीलाई, जनजातिहरूलाई होइन, राईलाई, लिम्बूलाई अगाडि बढ्नै दिँदैनन् क्या देशमा।
उम्, हजुर।
शाखा अधिकृत आफै जानु त निर्मला पन्तको केसमा के गर्यो, सबै प्रहरीलाई निलम्बन गर्यो, भरे सबैको फुकुवा भइसक्यो अहिले। यहाँ मिलोमतो छ। पहिलोपटक मुद्दा दर्ता गर्दाखेरि रेशम चौधरीको नामै हालेको थिएन, किन त्यहाँ ऊ थिएन।
उम्,
यी दुईवटा पार्टी मिल्यो भने 84मा हेर्नु करामत गरिदिन्छन्।
उम्,
सिके राउतसँग मैले भेटेको छु हेर्नुहोस् होइन, रेशम चौधरीको पक्षमा त म कति वकालत गर्दै उसलाई थुन्नु हुँदैन थियो भनेर म पहिल्यै बहस गरिरहेको मान्छे हो।
हजुर। उम्, उम्। ए गभर्नर पद भनेको गणतन्त्रको लागि पनि खतरा छ डाक्टर साहब।
खतरा छ, किन गभर्नर पद काङ्ग्रेसले नपाउनु सरकार ढल्छ। दुर्गा प्रसाईलाई छोड भन्न पनि आएको हुन्। अब अहिले पनि चौथ्यावाला आइसकेपछि
उम्,
दुर्गा प्रसाईलाई यसो हिसाब किताब मिलाएर छोड भन्न खोजेको हो।
उम्, उम्,
हतकडी पनि लगाउन कस्तो कस्तोमा लगाउने भन्ने नियम हुन्छ। जातले दिएको अनुसार कहिलेकाहीँ ओठ हाड नभएको जिब्रो चिप्लिन्छ, त्यो पनि शब्द क्या मिठो हो, चलाक त हो नि त। मैले त अहिलेसम्म प्रचण्डलाई भेटेको छैन, होइन, मैले अहिलेसम्म प्रचण्डलाई भेटेको छैन।
उम्, उम्,
वीरेन्द्रीय कम्युनिस्ट, महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट मैले किताबै लेखेको छु त। ज्ञानेन्द्रीय कम्युनिस्टमा आयो अहिले यहाँनिर प्रचण्ड, किन प्रचण्ड र ज्ञानेन्द्र उस्तै उस्तै एउटै हो भन्थ्यो पहिले गिरिजा बाबुले।
उम्,
भावनाले पोल्ने होइन, तपाईँ त सर्वोच्चमा यस्ता यस्ता मुद्दाहरू छन्, तपाईँको सबैको भावनाले पोल्ने हो भने त सर्वोच्चमा नेपालमा मरेका मानिसहरूको सङ्ख्याको जुन आरोप लगाएर हत्या गरेको आरोप लगाएर गएको 1000 मुद्दा होला त्यहाँनिर अहिले।
उम्, हजुर हजुर। उम्,
अनि 1000ले पोल्नु पऱ्यो, अरूलाई पोल्ने, त्यसैले चाहिँ किन पोल्यो त उसलाई?
उम्।
वाइ?
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई आज अकस्मात पक्राउ गरेको विषयले अहिले सामाजिक सञ्जालमा राजनीतिक वार्तामा एक किसिमको तरङ्ग ल्याएको छ। उनलाई सर्वोच्चको अदालतको पत्रअनुसार पक्राउ गरिएको भन्ने कुरा आएको थियो, तर त्यो मुद्दा शाखाबाट रेशमलाई पक्राउ गर्न पत्र लिएर गएका शाखा अधिकृत महिमान सिंह विष्टलाई भने पक्राउ गरेर हिरासतमा राखिएको छ। यो अचम्मित खालको यो पक्राउ र छुट्ने अब उनी रेशम चौधरीलाई छुटाउन सर्वोच्चले प्रहरीलाई पत्र पठाएको कुरा पनि आएको छ। यो अकस्मात पक्राउ, अकस्मात उनी छुट्ने कुरा यो कसरी भएको डाक्टर साहब? अचम्मको विषय आयो नि।
यो सबभन्दा पहिले त के थियो भनेदेखि थारूलाई, मधेसीलाई, जनजातिहरूलाई होइन, राईलाई, लिम्बूलाई अगाडि बढ्नै दिँदैनन् क्या देशमा।
हजुर।
यो खसहरूको साम्राज्य छ भन्ने कुराको पुष्टि हो यो चाहिँ। हेर्नुहोस् है, देशमा अहिले पनि खसहरूको साम्राज्य छ, त्यही भएर बिचरा टिकिरहेछन्। केपी ओली पनि भन्नुहोस्, खसै भएकोले टिकेको हुन् के।
हजुर।
यी पनि लिम्बू सिम्बू भएको भए, लिम्बू अथवा मधेसी भएको भए यिनलाई पनि कुन दिन कहाँ गएर झारिसक्थे। अब यसले के देखिन्छ भनेदेखि जसले खुरापात गर्यो त्यसलाई पक्रेर थुनिदिएकोले अब यसमा सरकारको खुरापात छ भन्न मिल्दैन।
हजुर।
फेरि हामी सरकारले जे पनि गरेर फेरि सरकारले दिनु मिल्दैन। सरकारले सबै ठाउँमा यस
तर त्यो पत्रलाई आधार मानेर प्रहरी कसरी पक्राउ गर्न पुग्यो? सादा पोसाकमा गएको छ फेरि।
प्रहरीको त सुन्नुहोस् न, तपाईँले एउटा कुरा भन्नुहोस्, प्रहरीलाई त तपाईँले हिजो भर्खर तपाईँले राजेन्द्र बानेको इन्टरभ्यू आइजिपीसँग लिएको हेर्नुहोस् त, प्रहरी आदेश दिएपछि हामी पक्राउ पुर्जी जारी गर्नै पर्दैन भन्छन्।
हो।
अदालतको आदेश कार्यान्वयन गर्ने कामै तपाईँले संविधान पढ्नुहोस्, संविधानमा के लेखेको छ भनेदेखि सर्वोच्च अदालतले अथवा कुनै पनि अदालतले जे निर्णय गर्छ त्यो निर्णय के गर्यो भन्ने कुरा बुझेर कार्यान्वयन गर्ने काम सरकारको, सरकारवाला सबैको हो भनेको छ क्या। प्रहरी मात्रै होइन, अरू अरू जुन जुन निकाय छ ती सबैले अदालतले गरेको निर्णयलाई लागू गर्ने, कार्यान्वयन गर्ने काममा सहयोग गर्नुपर्छ भनेको छ। र पहिले कैलाश सिरोहीलाई पक्रिन पूर्जा जारी गर्ने बित्तिकै प्रहरीले भिन्दै पूर्जा जारी गर्नु परेन, थाहा छ नि तपाईँलाई। त्यस्तै गरेर रवि लामिछानेमा त्यस्तै हो, जारी गर्नु परेन, ढ्याक्क ल्यायो। अब यहाँ पनि जारी गरेपछि तर यहाँ के देखियो भनेदेखि त्यो शाखा अधिकृत आफै जानु त गलत थियो
अलिकति शङ्कास्पद देखियो डाक्टर साहब। जस्तो आज नागरिक उन्मुक्ति पार्टी र सीके राउतको जनमत पार्टीबीच एकता हुने कुरा पनि थियो। एकताको लागि पार्टीका कार्यकर्ताहरू प्रज्ञा भवनमा भिडभाड पनि थियो। सीके राउत पनि अब आउने क्रममा थिए। जब रेशम चौधरी पुगे, सादा पोसाकमा गएका प्रहरीहरूले उनलाई तत्काल पक्राउ गरे। यता हिरासतमा रहेका व्यक्तिले बयान दिँदैछन्, आफूलाई हिंसामा परेका मरेका मान्छेहरूको आत्माले पोलेकोले पत्र लेखेको बयान दिएका छन्। कतै सरकारको डिजाइनमा यो भएको त होइन डाक्टर साहब?
होइन। त्यो त यस्तो हो,
आजको यो एकता भान्नको लागि
चैत्र 15 गतेको जुलुसमा टियर ग्यास फ्याँकेर आर्म्स मञ्चमा टियर ग्यास फालेर मञ्च भाँड्नु र आज सर्वोच्च मार्फत चिठी लिएर गएर भाँड्नु उस्तै उस्तै हो क्या, दुइटै उस्तै हो फेरि। हेर्नुहोस् है, भने यहाँ के छ भने राजावादीहरू पनि सरकारको विरोधी भन्ने देखिएकोले यो गरियो र मधेसी र थारूहरू पनि सरकारको विरोधी भन्ने भएकोले यसो गरेको हो कि भन्ने आशंका हो।
हजुर।
तर यहाँ के छ भनेदेखि सरकारले चाहिँ फेरि म दोष दिनँ क्या यसमा चाहिँ, त्यहाँ चाहिँ प्रहरीले आफैले गरेर हानेकोले, त्यो टियर ग्यास हानेकोले, त्यो टियर ग्यास हान्ने अधिकार प्रहरीलाई मात्रै छ, म बीजेपी छैन।
हजुर।
त्यो टियर ग्यास गएको धुवाँ लागेको त्यो मान्छेहरूले नेताहरूलाई देखेको कारणले म चाहिँ त्यसमा चाहिँ सरकारको गल्ती छ भन्छु। यहाँ चाहिँ सर्वोच्च अदालतको कर्मचारीहरूलाई को गल्ती देखियो, किनभनेदेखि तपाईँले उसको बयान पनि जुन देख्नुभयो नि, म के अरे पोलेर भने ए आजै पोल्नु पर्ने थियो त, उसले कुरा लुकाउनु खोजेको छ।
हो, आत्मा हो हो।
हेर्नुहोस्, उसलाई सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु, त्यो मान्छेलाई केही दिनभित्रमा आजै भोलि छोडिदिनु बेर लाउँदैन त्योहरूले त्यसलाई।
हजुर।
किनभनेदेखि अब म फस्ने भएँ भनेर सरकार, जुन सरकारका कुनै विङ्सले यसलाई उकासेको थियो,
हो, डिजाइनमा, सरकारको डिजाइनमा यो व्यक्तिलाई चाहिँ लगाएर एकता भान्ने काम भएको हो कि?
हो त्यही त, त्यो भएको छ होला, तर अहिले त्यो नभने यसरी भन् तँलाई दुई दुई दिनमा छुटाउँछु भनेको होला। अनि त्यसो भएपछि उसले त्यसरी चाहिँ घुमाएर म चाहिँ भावनाले पोल्यो भन्दाखेरि त भावनाले पोल्ने होइन, तपाईँ त सर्वोच्चमा यस्ता यस्ता मुद्दाहरू छन्, तपाईँको सबैको भावनाले पोल्यो भने त सर्वोच्चमा नेपालमा मरेका मानिसहरूको सङ्ख्याको जुन आरोप लगाएर हत्या गरेको आरोप लगाएर गएको 1000 मुद्दा होला त्यहाँनिर अहिले।
हजुर। हजुर।
अनि 1000ले पोल्नु पऱ्यो, अरूलाई पोल्यो भने त्यसैले चाहिँ किन पोल्यो त उसलाई? भाइ के थरहरू त्यो हेर्नु त्यो मान्छेको।
त्यही त, उहाँको नाम चाहिँ म एकछिनमा भन्छु डाक्टर साहब, जस उहाँलाई विष्ट मनमान सिंह विष्ट हो जहाँसम्म लाग्छ उहाँको नाम।
त्यही त। अब विष्ट भनेपछि तपाईँले हेर्नु त, अब त्यो उसलाई चाहिँ अनि केले महिमान सिंह विष्ट भनेपछि उसलाई पोल्ने के उसको परिवारको मान्छे कोही त्यहाँ मरेको थिए, त्यो के परिवारको रिलेसनको त्यो भनेको छ, कहिलेकाहीँ त्यो पनि हुनसक्छ क्या, आफ्नै परिवारको भएपछि।
महिमान सिंह विष्ट।
जस्तै तपाईँले हेर्नुभयो भने खोटाङ जिल्लाको एकजना नेपाली काङ्ग्रेसको नेतालाई भाषण गरिरहेको ठाउँमा मञ्चमा माओवादीले गएर गोली हानेर मारिदियो।
हजुर।
छोरा सानै थिए, छोराले के गर्यो भने म वकिल बन्छु, पढ्छु, वकिल पढ्छु, वकिल बन्छु र प्रचण्डलाई जसरी जेल हाली छाड्छु भनेर मेरो केसमा चाहिँ भनेर उसले वकालत पढ्यो, अहिले मुद्दा पनि हालेको छैन तिनले, इख छ नि त्यो हो, त्यस्तो केही हुनु पऱ्यो उसँग।
हजुर। त्यो त महिमान सिंह विष्टलाई पक्राउ गरेर हिरासतमा राखियो, त्यो पनि सर्वोच्चको मुद्दा शाखाबाट रेशमलाई पक्राउ गर्ने पत्र लिएर उनी कसरी जान सफल भए?
त्यही त होइन, त्यो चिठी त अब त्यहाँ शाखा अधिकृत आफै साइन गरेर लिएर गयो होला नि, शाखा अधिकृत भइसक्यो त, यस्तो आदेश छ भनेर लेखेर लिएर गए। अब कि त त्यो अस्ति नै एउटा श्रीपेच भएको ठाउँमा दरबारमा एउटा जनजातिको छोराले त्यो फोड्न खोज्दै थियो नि त, अनि कस्तो हुँदो रहेछ भने लगाएर हेरौँ भनेर फोड्न खोजेको भन्थ्यो नि त, एउटाले पक्राउ परेको थियो नि त, कि त्यस्तै हुनु पऱ्यो, त्यो लगाउने रहरले फोडेको थियो भनेर। तर यो चाहिँ के चाहिँ मैले देखेको छु भने यहाँ जस्तै तपाईँले हेर्नुभयो भने निर्मला पन्तको केसमा जसरी मलाई शङ्का लागिरहेछ नि, निर्मला पन्तको केसमा के गर्यो, सबै प्रहरीलाई निलम्बन गर्यो, भरे सबैको फुकुवा भइसक्यो अहिले, त्यो भन्नु सबैको फुकुवा भइसक्यो नि त।
हो।
यो मान्छेलाई पनि थुनेको मात्रै हो, भरे छोड्छ, किनभने सरकारको डिजाइन छ यहाँनिर भन्ने बुझ्नुपर्छ। तर सरकार सिङ्गो सरकार होइन, सरकारको कुनै न कुनै एउटा विङ्स, नत्र म उसलाई पक्रेर थुने थिएन हेर्नु फेरि।
तुरुन्तै सर्वोच्चले कारागारलाई पत्र पठाउँदै अघिको पत्र चाहिँ गलत भयो, आधिकारिक होइन, रेशमलाई रिहा गरिदिनु भनेर चाहिँ आदेश गरेको अवस्था छ। फेरि
त्यही त, त्यो त गर, अनि यसलाई पक्रिनु भनेर लेखेको छ त सर्वोच्च चिठी, अनि उसले कसरी पक्रेर लगेर थुन त भन्दाखेरि उसलाई नथुने भने ऊ सुरक्षित नहुने होला।
त्यो छैन।
जसरी अस्ति नवराज सुवेदीलाई भन्थ्यो नि त, तपाईँ सुरक्षित नभएकोले हामीले घरको नजर बन्द गरेर राख्यो, अब तपाईँ सुरक्षित हुन्छ हामी गयौँ भनेर हिँडेको थियो नि त।
हो।
त्यसै बाहिर यो सुरक्षित हुँदैन भनेर डरले, किन घर निक्लेर जानुपर्छ अफिस त 5 बजे पछाडि त, अनि घर गयो भने त घरमा के हो के हो फेरि, किन मान्छे जागेर आउलान् भनेर डरले अब जुन जुन संयन्त्रले त्यसलाई युज गरेको थियो त्यसले तत्काल एक दुई दिन गएर तिमी रेस्ट गर है त्यहाँ प्रहरीकोमा गएर त्यहाँभित्र राखिदियो भनेपछि त्यो प्रहरी।
हजुर।
तर एउटा कुरा चाहिँ बुझ्नुहोस् है, प्रहरी जुन गएको छ नि सिभिलमा, त्यो प्रहरी सधैँ जाने प्रहरी हो कि अर्को कुनै विङ्सबाट आयो भने त्यो पनि त्यो चाहिँ अब त्यहाँ भनेको छैन।
हजुर। हजुर।
तर मैले यहाँ के देखेको छु भने यहाँ मिलोमतो छ, किनभनेदेखि त्यो काण्डमा धेरै प्रहरीहरू मरेका छन् नि त, त्यो प्रहरीको परिवारहरूमध्ये कतै कतै केही मिलोमतो होला, अथवा कुनै प्रहरीको परिवारका मान्छे कोही कतातिर पदमा भएर त्यसो भएपछि उनीहरूले त्यहाँनिर रिक्वेस्ट गरेर के गरेको हुनसक्छ, तर त्यो पनि अनुमान त गर्नु भएन, हामीले सत्य कुरा भन्नु पऱ्यो। मैले त के गरेँ तपाईँलाई थाहा छ, जतिखेर रेशम चौधरीलाई पक्राउ परेको थियो नि पहिले, त्यो रेशम चौधरीमा मुद्दा चलाएको थियो नि, त्यो मुद्दामै केस हेर्ने हो भने त्यो पहिलोपटक मुद्दा दर्ता गर्दाखेरि रेशम चौधरीको नामै हालेको थिएन, किन त्यहाँ ऊ थिएन।
तर कसैले के भने होइन त्यसो नभए पनि हाल्नुपर्छ। नेपाल तराईतिर चलन छ क्या, एउटाले घटना गरेको हुन्छ विपक्षी सबैलाई हालिन्छ। अनि त्यो हाल्न लगाउने को त भन्दाखेरि मैले सोधेको छु, लानुराम चौधरीले भनेका छन् अथवा अरूहरूले भनेका छन्, यो सब हाल्न लगाउने त दुईजना मान्छे हुन् भनेको छ क्या उसले चाहिँ।
हजुर।
को को भन्दाखेरि एउटा माओवादी त्यहाँको लोकल नेता त्यहाँको प्रदेशको, एउटा भीम रावल, अर्को त्यो पूर्णबहादुर खड्का के भीम रावल, यो थारूहरू धेरै चम्कियो भनेर त्यो एरियाको त डन हुने त्यतिखेर पहिले एमाले, अहिले पो भित्तामा पुर्याइदियो केपी ओलीले होइन।
ए भीम रावल पनि रहेछन्।
यिनीहरूले नियोजित ढङ्गले त्यो नाम हाल्न लगाएको भनेर लानुराम चौधरीले भनेको थियो मलाई। अब भनेपछि यहाँ केही न केही के भन्नु न, यो अहिलेको सरकारको कुनै न कुनै गन्ध त आउँछ, तर गन्ध आए पनि हामीले अब त्यो किनभने कुन कारणले गरे भन्ने कुरा चाहिँ अझै क्लियर छैन। जब अब त्यो मान्छे छुट्यो भने, छिटो छुट्यो भने चाहिँ अनि बुझ्नुहोस् यहाँ दालमा कुछ काला आयो भनेर।
हजुर। डाक्टर साहब, एउटा कुरा नि तपाईँलाई सोध्न मन लागेको कहाँनिर छ भने सीके राउतको पार्टी र रेशम चौधरीको पार्टी जुन छन्, यी पार्टीहरू एकता हुने कुरालाई सरकार किन भाँड्न चाहन्छ?
होइन, तपाईँले सरकार भाँड्न चाहने त
यदि आज यदि त्यो कार्यक्रममा सरकारकै डिजाइनमा यदि भाँडेको हो भने चाहिँ सरकार किन चाहन्छ यी दुई पार्टीहरूलाई भाँड्न?
अब यी दुईटा मिल्यो भने हामीले सरकारले सहयोग, यिनीहरूले सहयोग गर्दैनन्, कुनै कुनै दुई तिहाई पुऱ्याएर संविधान संशोधन गर्नुपर्ने छ, यिनीहरूले सहयोग गर्दैनन् भन्ने होला। अब त्यसो भएपछि यिनीहरूलाई कमजोर कमजोर बनाइराख्यो भने सहयोग लिन पाइन्छ भन्ने होला।
हजुर।
अथवा तपाईँले हेर्नुभयो भने अहिले मधेसमा जुन छ नि, मधेसमा अथवा अरू प्रदेशहरूमा पनि यी दुईवटा पार्टी मिल्यो भने 84मा हेर्नु करामत गरिदिन्छन्। मैले मधेस आन्दोलनमा पिएचडी गरेको छु हेर्नुहोस्, सीके राउतसँग मैले भेटेको छु हेर्नुहोस् होइन।
हजुर।
रेशम चौधरीको पक्षमा त म कति वकालत गरेको, उसलाई थुन्नु हुँदैन थियो भनेर म पहिल्यै बहस गरिरहेको मान्छे हो, किनभने ऊ त एक्सपर्ट पनि थिएनन्। जसरी गौर घटनामा उपेन्द्र यादव थिएनन्, उनीमाथि मुद्दा लगाउनु हुँदैन भन्ने म छु। त्यसै गरी रेशम चौधरी त्यो काण्डमा थिएनन्, त्यसले गर्दा उसलाई मुद्दा लगाउनु हुँदैन भन्ने पक्षमा म छु होइन। त्यो भएर उसलाई थुन्नु गर्ने गलत थियो। राष्ट्रपतिजीले उसलाई रिहा गरेर धन्यवाद, तर कसैले मुद्दा हालिदियो, मुद्दाको नौसिङ हुन्छ, मुद्दा चल मुद्दा विचाराधीन छ त्यहाँ, तर त्यही पनि उनलाई उ गर्नु भनेको मतलब के छ भनेदेखि यो बिचको कसैले चलखेल गरेर अझ यो त के सरकारलाई बदनाम गराउने तत्त्व पनि हुनसक्छ यहाँ त।
हजुर। अब नागरिक उन्मुक्ति पार्टीले आजै सरकार छान्ने भन्ने कुरा आयो, राज्य मन्त्री अरुण चौधरीले राजीनामा दिने भन्ने कुरा पनि आयो।
हो, अब त्यो त दिनु पऱ्यो नि त, किनभने यस्तो कहीँ हुन्छ, दिन दहाडे डकैती गरेको जस्तो भयो नि सरकारले त। बिचरा यत्रो राम्रो के भन्छ थाहा छ, खाना जतिसुकै दुश्मन भयो भने खाना खाइरहेको बेलामा, धार्मिक क्रियाकलापमा संलग्न पूजापाठ गरिरहेको बेलामा, कुनै उत्सवमा बसिरहेको बेलामा
हजुर।
छुनु हुँदैन भन्ने छ क्या शास्त्रले।
हो।
शास्त्रभन्दा पनि बाहिर गयो कम्युनिस्टहरू खतम होइन, शास्त्रभन्दा पनि बाहिर गएर जुन किसिमले उसलाई व्यवहार गरेका छन्,
हजुर।
धन्न छोडे छिटो, नत्र अदालत बदनाम हुन्थ्यो। हेर्नुहोस्, अदालतले क्लिन चिट दियो, अदालतले भन्यो हाम्रो गल्ती छैन भनेर।
हो हो।
भनेपछि अदालतको तल्लो लेभलका कर्मचारीलाई कसैले प्रेसर दिएको थियो भने त्यो कर्मचारीबाट बकाउनु पऱ्यो, होइन भने कर्मचारीलाई निलम्बन गर्नु पऱ्यो, थुनेर मात्रै हुँदैन, त्यो कर्मचारीलाई बर्खास्त गर्नु पऱ्यो, होइन भने जसले पनि जे पनि गरिदिन सक्ने भयो नि त। अब त्यसो भइसकेपछि अब सिभिलका पुलिस गएको छन् हेर्नुहोस् त्यहाँनिर, अब भरे तिनीहरू त्यो त रिसिभीको कारणले गएको रहेछ नि त, रिसिभीको कारणले बाटोमा ठोकिदिएको भए के हुन्थ्यो भन्नुहोस् त। धन्न छोडिदिएछ त्यहाँको कार्यकर्ताहरूले, रिसिभीको कारणले गएको मान्छेले जे पनि गरिदिन्छ नि बाटोमा लान लाँदै, भाग्न आँट्यो भने हान्ने भने त बर्बाद छैन।
हो।
ओहो, यो त खतरा कुरा हो। यसले गर्दा के देखियो भने हिटलर प्रवृत्ति देखियो देशमा।
हजुर।
हिटलरले पनि यस्तै यस्तै गर्थे क्या, हिटलर अलिक बढी थियो ओभर, तर प्रारम्भमा हिटलर यस्तै यस्तै गर्थे। यो अब तपाईँले अहिले सरकारले उनीहरू छोडेको भने केही कुरा बुझ्यो होलान्, सरकार छोड्दैछन् भन्ने केही कुरा उनीहरूले बुझ्यो होलान्, तर मलाई अझै पनि के भन्छ यसमा केपी ओलीको चाहिँ खुरापात छैन।
हजुर। केपी ओलीको खुरापात यसमा छैन?
केपी ओली किन छैन? किन केपी ओलीले रेशम चौधरीलाई अथवा त्यो पार्टीलाई अहिलेसम्म माया गरिरहेकै अवस्था हो। अनि अब कसैले उसलाई केपी ओली र त्यो पार्टी बिचको दुश्मनी सिर्जना गर्दैन, कसैले बिचमा गेम खेलेको हुनसक्छ
केपी ओलीको छैन भनेपछि के काङ्ग्रेसको छ त? त्यसो भए सरकारमा त काङ्ग्रेस छ।
होइन। त्यो त अदालतभित्रकै कुनै मान्छे अथवा त्यो मान्छे जो मरेको छ नि, त्यो ठुल्ठुलो पद भएको मान्छे मरेको थियो नि त, एसएसपी को होइन, उनीहरूका आफन्तहरू कुनै कुनै ठाउँमा होला नि, तिनीहरूले चाहिँ त्यो यो मौका हो भनेर फेरि कस्तो गरेर हेर्छ, अथवा सरकारलाई नै असफल गराउने पनि गरेको हुनसक्छ क्या डिजाइन।
हजुर।
सरकारलाई असफल गराउनको लागि यस्तो बेला भने उनीहरू उग्र हुन्छन्, राजावादीहरूलाई यसले फाइदै गर्छ।
अब रेशम चौधरी पक्राउ परेको 4.5 घन्टापछि रिहा हुने भएपछि पार्टीका नेता कार्यकर्ताहरू अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेका छन्। डाक्टर साहब, उनी अब छुट्ने लगभग कन्फर्म भएको छ। यही बिचमा शिक्षकहरूको पनि आज के होला भन्ने प्रश्न उठिरहेको छ।
शिक्षकहरूले 28 दिन सडक तताए, पानीको फोहोरा खाए, पत्रकार घाइते हुनुभएको छ। सरकारले दमन गर्यो, बजेट छैन, सक्ने भए गरिदिन्थ्यो जस्तो प्रधानमन्त्रीले जवाफ दिनुभयो। त्यो शिक्षकहरूको वार्ता आज के होला? उनीहरूको माग पुरा गर्ने मन्त्री परिषदको बैठकबाट शिक्षक आन्दोलन टुङ्गो लगाउने 9 बुँदामा चाहिँ उनीहरूले माग पत्र पेश गरेको भन्ने कुरा पनि आएको छ।
हो
के होला डाक्टर साहब?
त्यसो हेर्नु, 6वटा र 9वटा छ, 6वटा शिक्षा मन्त्रालय अन्तर्गत हुने कुरा मन्त्रालयले गरिदिइहाल्छ। झिना मसिना कुरा जुन चाहिँ मन्त्री परिषदले निर्णय नगरी हुँदैन, अथवा त्यो मन्त्री परिषदले पनि राजनीतिक सहमतिको आधारमा गर्नुपर्छ भने आज कसरी समाधान हुन्छ? त्यहाँ सहमति होला तर रित्तो हात उनीहरू फर्किँदैन। मन्त्री परिषदको निर्णय हातमा परेपछि मात्रै उनीहरू फर्किन्छन्। त्यसैले गर्दाखेरि भोलि पनि आन्दोलन हुनसक्छ। हेर्नुहोस्, किनभनेदेखि उनीहरूको जुन रवैया, उनीहरू जुन किसिमले आएका छन् नि त, मन्त्री परिषदको दुई दिन उनीहरू आएपछि त 5 पल्ट 6 पल्ट बसिसक्यो बैठक, वास्ता नगरेको हो नि त।
हजुर।
मैले तपाईँहरूकै मिडिया मार्फत पनि अरू मिडियामा धेरैपल्ट मैले के भनेको छु भने राजनीति पहिले एउटा राजनीतिक सहमति गरौँ, राजनीतिक सहमतिलाई लगेर मन्त्री परिषद पास गराइदिउँ।
हजुर।
त्यसो भइसकेपछि के हुन्छ भनेदेखि उनीहरूलाई पनि आश्वासन प्राप्त हुन्छ र उनीहरू घर जान्छन्।
हजुर।
अनि संसद बसिसक्यो भने पास गरिदिउँ, किन राजनीतिक सहमति गइसकेपछि त विरोध हुँदैन नि त।
हो।
जसरी चुच्चे नक्सा पास गर्न कसरी विरोध गरे, गरेन, सबैले सबै गयो नि, राजनीतिक सहमतिबाट गयो नि त। त्यस्तै यो पनि राजनीतिक सहमतिबाट गऱ्यो भने अब विरोध गर्ने कोही छैनन्। तपाईँले एकीकृत समाजवादी विरोधी हुनु भन्नु भने तिनीहरू पनि जुलुसमा गएका छन् होइन।
हो। अब माओवादी अध्यक्ष प्रचण्डले पटक पटक धोका भयो, आन्दोलन नरोक्नुहोस् भन्नुभएको नै छ।
अनि त्यसबाट पक्षमा बोले हो, अनि सबैले त्यो भनिसकेपछि टिचरहरू पनि त्यसमा साथ देखिसकेपछि एकजना सिराको महिला टिचरले हेर्नुहोस् त, त्यो बच्चाको त्यो पत्रकारलाई बचाएर उसले रेस्क्यु गर्दै थियो नि त, मैले त्यो हेरेपछि भनेपछि जहाँको पनि छन् नि त आएका। यी सबैले के देखिन्छ भनेदेखि अहिले त्यहाँ कुन पार्टीका टिचर आएका छन् भन्दा पनि सबै पार्टीका टिचर त्यहाँ आएका छन्, माओवादीको छन्, काङ्ग्रेस छन्, एमाले छन्। यस्तो अवस्थामा के हुन्छ भने सर्वदलीय सहमति गरेर पास गर्न लगिदियो भने त्यसमा सबैको योगदान छ भन्ने देखिन्छ नि, प्रचण्ड पनि योगदान देखिन्छ।
तर शिक्षक आन्दोलनमा प्रतिपक्षहरूले राजनीति गरे भन्ने आरोप पनि छ नि। माओवादी अध्यक्ष प्रचण्डले पटक पटक धोका भयो, आन्दोलन नरोक्नुहोस् भन्नुभएको छ।
त्यो त यसो
नेकपा यसका नेताहरू आन्दोलन स्थलमै पुग्नुभयो, त्यहाँ लखेटे भन्ने कुरा आयो, पछि होइन पार्टीले होइन कहाँ लखेटेको होइन भनेर भन्यो।
हो होइन। अनि यसो न गगन थापाले सपोर्ट गरेको छैन त, अनि प्रतिपक्ष हो गगन थापा, शेखर कोइरालाले सपोर्ट गरेको छैन त,
तर उनीहरूले राजनीति गर्न खोजेकै शिक्षक आन्दोलनलाई टेकेर भन्ने कुरा।
अनि कसरी गर्दा होइन? तपाईँ प्रतिपक्षले भन्नु मिलेन नि त्यहाँ त। जो जो अन्यायको विरोध गर्छ नि तिनीहरूले सपोर्ट गरे। म त प्रतिपक्ष होइन त, म त एउटा नागरिक हो नि त, तर म पनि सरकारको विरोध गरेर त्यस मामलामा गर्दैछु नि त।
हजुर।
भनेपछि प्रतिपक्षले भन्नेहरू जुन छ नि तिनीहरू चाहिँ त्यो रफु मास्टरहरू हुन् क्या तिनीहरू। यसो प्रतिपक्षलाई गाली गऱ्यो भने केपी ओलीले फेरि एउटा प्रधानमन्त्री के अरे मन्त्री पद बक्सिसमा दिइहाल्छन् कि भनेर भिख मागेका तिनीहरूले। प्रदीप ग्यामालीलाई धेरै दिन भयो मन्त्री नखाएर छटपटिरहेको छ, तिनले बोलेको हुन् यो के अरे राजनीति गरे भनेर प्रतिपक्षले, किनभने उसलाई त सुनाएको, मैले तपाईँको पक्षमा बोल्दैछु है केपी बा, मलाई छिटो एउटा मन्त्री दिइहाल्नु भनेर भनेको। मन्त्री माग्नेहरू रफु मास्टरहरू 5-6 जना छन् एमाले भित्रका, तिनीहरूले बोलेको म सुन्छु।
हजुर।
तर एमाले भित्रको कति सच्चा हृदय भएको मान्छेहरूले टिचरको आन्दोलनको सपोर्ट गरेर 80 टिचरले घाइते भएको उसमा टिचरको सपोर्ट गरेर उनीहरूले फेसबुकमा स्ट्याटस लेखेका छन्।
हो।
म त चिन्छु नि धेरैलाई। त्यसैले गर्दा सिङ्गो एमाले टिचरको विरुद्धमा छैन है, यो चाहिँ बुझ्नुहोस्। फेरि खालि सिङ्गो सरकार पनि टिचरको विरुद्धमा छैन। किनभने थाहा छ आज उसले के भनिन्, आज तपाईँ शिक्षा पहिलेको शिक्षा राजीनामा दिनेले यहाँसम्म त अस्ति पुगिसकेको थियो अरे ऊ, यहाँसम्म उनी पुगिसकेको थिइन्।
हो।
अहिले जुन वार्ता सहमति भयो नि, तर त्यसलाई मन्त्री परिषदमा लानुपर्छ भन्दाखेरि अर्थमन्त्रीले नमान्दाखेरि उसले नमान्दा उसले राजीनामा दिनु परेको थियो।
हो।
आखिर त्यही बाटो त समाउनु पर्छ अहिले।
हो।
उसलाई चाहिँ राजीनामा दिन लगायो, तर उसले जुन बाटो अवलम्बन, विद्या भट्टराईले जुन बाटो अवलम्बन गरेका थिइन् त्यही बाटोमा तिमीहरू त जानु पर्यो। भनेपछि कसको गल्ती रहेछ भन्दाखेरि विष्णु पौडेलको गल्ती रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
हजुर।
तर अब तपाईँले सरकार भन्दा सरकार त हेर्नुहोस् बिचरा, सरकारमा पनि काङ्ग्रेस अहिले न घरको न घाटको भएको स्थिति छ। हेर्नुहोस् त, एउटा गभर्नर पद दिन्छु भनेका छन्, न त्यसको समितिको सदस्य थपिदिए, थपेको छैन होला अहिलेसम्म एउटा सबै सदस्य होइन, न अब त्यो राजीनामा स्वीकृति गरिदिएका छन्।
हो। छैन।
हेर्नुहोस्, दुइटै कुरा सरकारले भने तुरुन्तै हुन्छ, तर सरकारले त्यो कुरा गराइरहेको छैन भन्ने मतलब के त
गभर्नरको विषय चाहिँ किन यतिसम्म टसमस भयो डाक्टर साहब? योमा यो त ठुलो सत्ताको खेल हो यो।
यसमा के छ भनेदेखि अलिक चतुर छन् क्या। मैले भने हिटलर प्रवृत्ति छ भने नि त केपी ओलीको। केपी ओली के छ भनेदेखि अहिले मैले गभर्नर दिउँ यिनीहरूलाई, भरे मेरो जेठ 15 गतेको बजेट नै पारित गरिदिएन भने त म त चौपट भएँ। पहिले एउटा हातले जेठ 15 गतेको के अरे बजेट पास गराउने, सरकार टिकाउने, त्यस पछाडि मात्रै गभर्नर दिने भन्ने कुरामा उनले गएको भनेपछि विश्वास उनलाई काङ्ग्रेससँग छैन। तर मैले के देखेको छु भने त्यतातिर गभर्नर पदमा गएर तपाईँहरूले छिनाझपटी गरेर झगडा गर्नुहुन्छ भने तपाईँहरूको दुइटैको कोल्याप्स हुन्छ, दुई पार्टी कोल्याप्स हुन्छ। यस्तो बेलामा अहिले के छ तपाईँले हेर्नुभयो भने टिचर सडकमा छन्, राजावादीहरू सडकहरूमा छन्, मेन कुरा राजावादीहरू, हिन्दू धर्म ल्याउनेहरू सडकमा छन्, विदेशी दबाब आइरहेको छ।
हो, चिकित्सकहरू सडकमा छन्। हो।
यस्तो बेलामा दुईवटा ठुलो पार्टी मात्रै होइन, धेरै पार्टी एक मिलेर जानुपर्ने अवस्थामा भगवान्ले तपाईँलाई जुराइदिएको छ, दुईवटा ठुलो पार्टीको सङ्ख्या लगभग 2/3 छ। यस्तो अवस्थामा तपाईँले आपसमा कुकुर बिराएर गर्नुभयो भने केपी ओलीजीलाई म अनुरोध के गर्छु भने तपाईँले त्यो गृहमन्त्री पद के अरे त्यो गभर्नर पदमा तपाईँले र्याल चुहाएर काङ्ग्रेसलाई खेलाउन बिरालो जस्तो खेलाउन खोज्नु भयो भने, मुसा जस्तो खेलाउन खोज्नुभयो भने र शेरबहादुर देउपा रिसायो भने तपाईँ त जानुहुन्छ जानुहुन्छ, काङ्ग्रेस पनि जान्छ, सत्ता पनि जान्छ क्या, गणतन्त्र नै जान्छ। त्यसरी गणतन्त्रलाई बचाउनको लागि
ए, गभर्नर पद भनेको गणतन्त्रको लागि पनि खतरा छ डाक्टर साहब।
खतरा छ। किन गभर्नर पद काङ्ग्रेसले नपाउने बित्तिकै सरकार ढल्छ, सरकार ढल्ने बित्तिकै यहाँ के हुन्छ, राष्ट्रिय सरकार बनाउनुपर्छ भन्ने कुरा आउँछ, सब सडकमा आउँछन् हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो कुरालाई विश्लेषण गरेर अलिकति अलि हृदयलाई ठुलो बनाएर केपी ओलीले के गर्नुपर्छ भन्दा यो बेलामा चाहिँ मौकामा हिरा फोर्ने काम हो क्या केपी ओलीको।
हजुर।
यो बेलामा गभर्नर काङ्ग्रेसले भनेको मान्छेलाई दिएर सत्तालाई लामो समयसम्म लानुपर्ने आवश्यक छ। यदि उनले काङ्ग्रेसलाई दिएनन् भने र आफूले लोभी पापी व्यवहार गरे भने सरकार ढल्न सक्छ। तर भने काङ्ग्रेस त प्रजातन्त्र बचाउन चाहन्छ फेरि हेर्नुहोस् होइन।
हो।
त्यसो गर्दा तपाईँले के देखिन्छ भने काङ्ग्रेसले सहेर बसिरहेछ अहिले।
हजुर।
किनभनेदेखि हामी फुट्यौँ भनेदेखि अब यहाँ के हुनसक्छ, राष्ट्र संस्थावादीहरू अगाडि आउन सक्छन् भनेर उनीहरूलाई डर छ। त्यही भएर काङ्ग्रेस, तर काङ्ग्रेस सह्यो भन्नेमा पेल्दै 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 जानु चाहिँ केपी ओलीले हुँदैन। केपी ओलीले के हुनु भने एक थान गभर्नर दिएर आफ्नो प्रधानमन्त्रीको पदलाई लम्बाउनको लागि नखोज्ने हो भने उनी सङ्कटमा पर्छन्।
हजुर।
र प्रधानमन्त्री पदबाट फ्यालिसकेपछि त भारतले हेर्नुहोस् न यस्तो डिजाइन गरिदिन्छ, ग्रान्ड डिजाइन 2 यहाँ जन्मिन सक्छ। अब भविष्यमा हुन सक्ने ग्रान्ड डिजाइन 2बाट बच्नको लागि अथवा जगमान गुरुङले जेठ 15 गते डेडलाइन दिइरहेका छन्, त्यही जेठ 15 गते संसदबाट बजेट पनि पास गर्नुपर्नेछ।
हो।
कतै त्यहाँ बजेट पास नभएर यो सरकार गर्लामै हुने हो कि एउटा नाथे गभर्नरको पदले गर्दा। किनभनेदेखि एक हप्ताभित्रमा सहमति गर्ने भनेको छ, न त सरकारले दुई पटक बैठक बसिसक्यो, न त त्यो जुन सदस्य एउटा राजीनामा दिएछ नि त्यो समिति छनौट गर्ने समितिको, न त्यो भर्ना गरेका छन्, न त्यो कार्यकारी निर्देशकले दिएको राजीनामा स्वीकृति गर्न दिएका छन्।
हो।
भर्ना स्वीकृति गरिदिनु भनेर अर्थमन्त्रीले भन्यो भने त उसले गरिहाल्छन् नि, तर त्यो गर्न दिएका छैनन् भनेर के भने यिनीहरूले लोभ पलायो, एमालेमा लोभ पलायो,
हजुर। गभर्नर पदको लागि एमालेमा लोभ पलायो भने सरकार ढल्छ।
सरकार ढल्छ। जेठ 15 गते भन्दा अगाडि नै गभर्नर नियुक्ति गरेनन् भने जेठ 15 गते काङ्ग्रेसले त्यो सरकारको बजेटलाई समर्थन गर्नु भनेको काङ्ग्रेस भनेको पार्टी नै होइन, भिजनै छैन, यिनीहरू अब पत्ता साफ भएछन् भनेर बुझ्नुहुन्छ, त्यस्तो स्थिति हुन्छ। तर शेरबहादुर हुन्, नामै शेर छ, यिनले त्यतिखेर चाहिँ बदला लिन्छन्।
हजुर।
त्यही भएर अहिलेदेखि नै सचेत हुनुहोस्, शेरबहादुरलाई धेरै नचिडाउनुहोस् केपी बा भन्नु पर्यो यसमा।
हजुर। हजुर। डाक्टर साहब, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई भारतमा जाँदाखेरिमा शीर्ष नेताहरूसँग भेटघाट गर्नुभयो, राजनाथ सिंहसँग पनि भेटघाट गर्नुभयो र उहाँको यो भारत भ्रमणलाई लिएर बडो आशंकाको रूपमा हेरिएको छ। यही बीचमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाई पनि आज काठमाडौँ आइपुग्नु भएको छ 3 दिने भ्रमणको लागि। उहाँले प्रधानमन्त्री, सत्ता गठबन्धनका प्रमुख नेताहरू, प्रतिपक्षी दलका नेताहरू, मधेसी मोर्चाका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि रहेको छ। उहाँको यो नेपाल भ्रमण, बाबुराम भट्टराईको भारत भ्रमणलाई कसरी हेर्ने?
बाबुराम भट्टराईको भारत भ्रमण त्यो निर्वाचन प्रणाली चेन्ज गर्ने, कार्यकारी राष्ट्रपति जान पाए हुन्थ्यो। काङ्ग्रेस आइआईसँग भेटेर कुरा गरेका छन् होइन, काङ्ग्रेस आईसँग भेटेर पुरानो उसमा जान खोजेका, तर भाजपाका जे मान्छेहरूसँग भेटेर उनीहरूले उसलाई नो भनिदिइसकेका छन्, उसँग त्यो टन अनमन मिलेको छैन।
हजुर।
उनी उहाँ धर्मनिरपेक्षतालाई कायमै राख्न गएका हुन्, कार्यकारी राष्ट्रपति आइदिए हुन्थ्यो भन्नमा गएको हुन्। तर चौथाइवाला यहाँ विजय चौथाइवाला आएका यहाँ हिन्दू राष्ट्र ल्याउनलाई तिमीहरूले के सहयोग गर्न सक्छौ, ल्याउँछौ कि ल्याउँदैन भने थ्रेट दिन आएका हुन्। र त्यति मात्रै होइनन्,
हिन्दू राष्ट्रको लागि आएका हुन् भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख।
हो हिन्दू राष्ट्रको लागि पनि आएका हुन्। प्लस त्यो 15 गतेको घटनामा के गरेको तिमीहरूले भनेर तिमीहरूले हामीले के गरिदिनु पर्यो भने दुर्गा प्रसाईलाई छोड, दुर्गा प्रसाईलाई छोड भन्न पनि आएका हुन्।
दुर्गा प्रसाईलाई छोड भन्न पनि विजय चौथाई आएका हुन् भारतबाट।
हो, त्यो पनि एउटा प्लस हो। किन तपाईँले हेर्नुभयो भने बीपी कोइरालालाई छोड्न भनेर, बीपी कोइराला यहाँ राणाहरूले थुनेको थियो नि त, त्यतिखेर बीपी कोइरालालाई छोड्न भनेर महात्मा गान्धीले चिठी लेखे भनेर, चिठी यहाँ आएकै थिएन, चिठी लेखे भने पत्रिकामा छापियो कि चिठी पठायो भनेर। अब चिठी हुलाकबाट आउँथ्यो होला कहिले केबाट, तर हतपत चिठी लेख पत्रिका पढ्ने बित्तिकै त्यही दिन श्री तिनले बीपी कोइरालासँग तिमीलाई के अरे महात्मा गान्धीले चिठी पठायो भने छोडेको भने होला होइन, त्यसो हामी डराएको छैनौँ, चिठी आएकै छैन, तिमीलाई त बिरामी भयो भनेर छोडिदिएको नि, फेरि धेरै चौचौ गरौला भनेर भनेछन्, भन्न चाहिँ त्यो भनेछन्, तर रियालिटी के थियो भने चिठी पठायो भनेपछि उनीहरू डरले छोडेका थिए। अब अहिले पनि चौथावाला आइसकेपछि दुर्गा प्रसाईलाई यसो हिसाब किताब मिलाएर छोड भन्न खोजेको हो। दुर्गा प्रसाई वास्तवमा अनाहकमा थुनिएका हुन्। हेर्नुहोस्, राजनीतिमा त्यस्तो हुन्छ
दुर्गा प्रसाई मात्रै छुट्छन् कि रविन्द्र मिश्र पनि छुट्छन्?
होइन। रविन्द्र मिश्र झन् छिटो छुट्नुपर्छ त, किनभने उनले त बोलेका मात्रै हुन्, यिनले त गाडी हाँकेर गएको थिए छन् त्यस्तो त होइन। दुईवटा फरक छ क्या। हेर्नु त हामी पनि न्याय यदि न्याय दिनु पऱ्यो भने प्रहरी सबै प्रहरीले गल्ती गर्दैन क्या, अनुसन्धान गर्नु दिनु पऱ्यो नि त उनीहरूलाई पनि दबाब हुन्छ, माथि आदेश पालना गर्नुपर्ने हुन्छ, नत्र भए त
रविन्द्र मिश्र नमस्कार समेत गर्न दिएको छैन, कुराकानी गर्न दिएको छैन डाक्टर साहब, यसरी निर्मम बनेको छ।
त्यो त आदेश हो नि त, आदेश हो, के गर्नुहोस्, प्रहरीलाई जे आदेश त्यही गर्छ। त्यही त हतकडीकै कुरा तपाईँले गर्नुहुन्छ, हतकडी पनि लगाउन कस्तो कस्तोमा लगाउने भन्ने नियम हुन्छ। ए रेशम चौधरीलाई मैले हिजो त अस्ति त भर्खर भने रेशम चौधरीलाई हस्पिटलमा उपचार गर्दा पनि खुट्टामा नेल लगाएको थियो, फोटै आएको थियो नि। अब यो त कानुन बनाउने को त म हो, सांसदहरू हो नि तिनीहरू त। त्यही सांसदले बनाएको कानुन उनीहरूले लागू गर्दैछन्, अनि प्रहरीलाई गाली गरेर हुन्छ? यो त हुँदैन, हुँदैन प्रहरीले गाली, किन कानुन त्यो छ। अब यो तपाईँले अहिले संविधानमै लेखेको छ, सर्वोच्च अदालतले गरेका अथवा कुनै पनि अदालतले गरेको निर्णयहरू कार्यान्वयन गर्ने काम अदालत आफैले कार्यान्वयन गर्दै गर्दैन, अदालतले भाया सरकारी निकायहरू मार्फत गर्छ, प्रहरी त आफै अटोमेटिक सक्रिय हुनुपर्छ, त्यस्तो छ नियम। हेर्नुहोस् है, अब त्यो भएकोले अब नियम बनाउने म विजय मिश्र हो त होइन नि त अहिले त, अब त्यो प्रहरी पनि होइन क्या बिचरा, अनि प्रहरीलाई गाली नगर्नुहोस्। हेर्नुहोस्, प्रहरीले ढुङ्गा हान्ने मान्छे मन्त्री भयो, स्वास्थ्य मन्त्री, अर्को ढुङ्गा के अरे आगोको मुस्लो पुलिसलाई यसरी घोच्ने मान्छे महेश बस्नेत त पनि मन्त्री भइसकेको छ, पटक पटक सांसद भएको छन्।
हो,
त्यसो भएपछि यो के देशमा के छ भने, यो देशमा के छ त भन्दाखेरि कानुन भन्ने के प्रहरीलाई मात्रै गाली गर्ने हो त? मैले के देखेको छु, प्रहरीले अनुसन्धान गर्दैछ, तर अनुसन्धान अलि लम्ब्या भनेर दबाब दिनेहरू चाहिँ गलत हो फेरि
हजुर। डाक्टर साहब, विजय चौथाईको नेपाल भ्रमणको विषय समाचार अनुसार के छ भने नेपालका सबै राजनीतिक दलहरूसँग सम्बन्ध अझ प्रगाढ बनाउन उनको भ्रमण प्रमुख उद्देश्य रहेको भनिएको छ। यो प्रगाढ बनाउने भनेको चाहिँ के हो?
होइन, अलिक बाक्लो बनाउने, राम्रो बनाउने, अनमन भएको ठासठुस भएको छ भने त्यसलाई मिलाउने होइन भन्ने। जस्तै के भने बाबुराम भट्टराईले पनि गएर भने प्रधानमन्त्रीको सवारी चाहिँ चलाउनु पर्यो, प्रधानमन्त्रीलाई भारतले बोलाइदिनु पर्यो भन्ने उसले अनुरोध गरेको छ नि त त्यहाँ त। अनि त्यसो भएपछि प्रधानमन्त्रीको सवारी पनि कसरी, प्रधानमन्त्रीलाई भारत कसरी लान सकिन्छ त भन्ने कुराको बारेमा पनि छलफल गर्न आएको भनेको छ नि त्यहाँ, थपै छ, त्यो पनि छ प्रधानमन्त्री लाने भन्ने कुरा पनि।
हजुर हजुर।
तर प्रधानमन्त्रीलाई लाने त शर्त छ। तपाईँले 7 बुँदे सम्झौता अन्तर्गतको जुन 5 7 बुँदे अन्तर्गतको जुन सरकार बनाउनु भयो काङ्ग्रेस र एमालेको, त्यहाँ एउटा संविधान संशोधन पनि लेखेको थियो। अनि त्यही भएर हामी चुप लगाएर बस्यौँ। संविधान संशोधन भनेको हिन्दू राष्ट्र ल्याउला भनेको तिमीहरूले खोइ चरमुसो कुरै गर्दैन, तिमीहरू के हो, कहिले हो हिन्दू राष्ट्र ल्याउने नल्याउने कि तिमीहरूको सत्तै फ्यालिदिनु? अब राजा यहाँ कराइरहेछन्, राजालाई सहयोग गरौँ त, राजालाई सहयोग गरौँ त, हिन्दू राष्ट्र ल्याउन अब हामीले के राजाकै पछि लाग्नुपर्ने भयो भनेर उसले थर्काउन आएका। अब केपी ओलीले होइन होइन होइन, हिन्दू राष्ट्र त मै दिइहाल्छु, मलाई चाहिँ पहिले उता बोलाउनु भनेर त्यहाँ एग्रिमेन्ट भयो भने अनि सकिन्छ। किनभनेदेखि 2-3 दिन अगाडि भर्खर उनी आउनुभन्दा अगाडि, उनी आउने कुरा 2-3 दिन अगाडि थाहा हुन्छ यहाँ, उनी आउनुभन्दा अगाडि यहाँ हतपत बैठक बस्यो एमाले र काङ्ग्रेसको।
हो।
उनीहरूले के भने हामी 7 बुँदे जुन सम्झौता गरेछौँ त्यसको अक्षरश पालना गर्छौँ भने त संविधान संशोधन पनि गर्छौँ भने हो नि त। घुमाउनु भयो, हामीले त्यो पालना गर्छौँ भन्यौँ, अब सुरु गर्छौँ भन्ने गरेछन्। अब अस्ति नै सञ्चार मन्त्रीले दाङतिर गएर बोलेको मैले देखेको थिएँ, उसले भन्थ्यो मैले हाम्रो त एमाले र काङ्ग्रेसको त बैठक भएर भइसकेको छ त, अब के के चाहिँ सबल पक्ष दुर्बल हामी छान्दैछौँ भन्छन्।
हो।
अब तर के छ भने यस्ता छान्ने कुरा त यही शिक्षाको भन्न मुद्दा 3टा मन्त्रीहरूसँग पहिले नै गरिसकेको सम्झौता छैन त, त्यही कार्यान्वयन गरेको छैन, अब अर्को सम्झौता गरेर के कार्यान्वयन हुन्छ भन्ने खालको छ नि त। त्यसैले मन्त्री परिषदबाट निर्णय गराउने र राजनीतिक सहमति गरेर मन्त्री परिषद निर्णय गराइसकेपछि अनि विधेयक लिएर पास गर्ने गरी गऱ्यो भने भयो। अहिले त 8 अरबको कुरा आइरहेछ। अहिले पनि जुन छ नि राहत टिचरहरूलाई होइन, त्यो भत्ता सत्ता दिने कुरादेखि लिएर त्यो बाल शिक्षकहरूलाई जुन बालबालिका पढाउँछ उनीहरूलाई चाहिँ न्यूनतम दर के अरे तलब दिने गर्दाखेरि जम्मा 8 अरब खर्च हुने रहेछ वर्षमा।
हो। हजुर।
त्यो 8 अरब जम्मा गर्ने कुरा त कसले दिनु पर्यो? अर्थमन्त्रीले दिनु पर्यो। अर्थमन्त्री त्यो दिन तयार हुनुभयो, आज हिजो अस्ति तयार हुनुभएको थिएन, अस्ति त्यो विद्या भट्टराई हुँदा तयार हुनुभएको थिएन, तर अहिले चाहिँ के भने आफ्नो पदै चैट हुन्छ कि भन्ने डरले उनी तयार भएका छन्।
हो।
यो सुखद कुरा हो। टिचरहरूको सुकेका ओठहरू रसाओस्, रसाउनको लागि 8 अरब खर्च गर्दा केही फरक पर्दैन। तपाईँहरूले 10 अरबभन्दा बढी त पोखराको एयरपोर्टै भ्रष्टाचार गर्नु भनेर न्युजै आएर।
हो, 10 अर्ब भ्रष्टाचारको विषय चाहिँ के हो डाक्टर साहब? यत्रो भ्रष्टाचारको विषय आएको छ, सूचना भएको भइ छ।
यो त मैले अहिले दुई वर्षदेखि बिचरा हाम्रो सुबक महतोजीले त्यो एयरपोर्टमा लेखेको लेखै लेखेको लेखै लेखेको लेखै गर्नुभयो। अहिले उहाँ भैरवातिर फेरि लाग्नु भएको छ, भैरवा पनि लेखेको लेखै हुनुहुन्छ। किन मलाई उहाँले दस्तावेजहरू देखाउनु भएको थियो क्या, त्यो दस्तावेज
ए प्रेम आलेले भनेको कुरा साँचो, त्यसो भए उहाँले अपशब्द बोलेको विषयमा त उहाँ आफै आलोचित भएको भन्ने कुरा आएको छ। पछि उहाँले होइन मिडियाहरूले हुर्मत लिने काम गरे चौथो अङ्गले भन्दै पनि हुनुहुन्छ। उहाँले त भैरवा विमानस्थलको कुरा पनि जुन जोड्नु भएको छ, पोखरा विमानस्थल मात्र नभएर भैरवा विमानस्थलमा ठुलो भ्रष्टाचार भएको छ भन्दै हुनुहुन्छ।
होइन, उहाँ सत्य बोल्ने मान्छे हो। सत्य बोल्दा कहिलेकाहीँ विवाद परिन्छ, कहिलेकाहीँ जातले दिएको अनुसार कहिलेकाहीँ ओठ हाड नभएको जिब्रो चिप्लिन्छ, त्यो पनि शब्द क्या मिठो हो, चलाक त हो नि त। शब्द के थियो त्यसलाई मिलाएर भन्नु, त्यस्तै त्यस्तै साउन्ड आउँछ नि त। तपाईँले एउटा घटना सुनाइदिन्छु म।
हजुर
उहाँको पक्षमा म किन छु भनेदेखि नि, एकपल्ट तुलसी घिमिरेले लेखेको एउटा के अरे एउटा के फिल्म थियो क्या, त्यो फिल्ममा एउटा डायलग थियो, मधेसी जस्तो कमजोर हुँदैन भनेर भनेको थियो, भन्यो भनेर मधेसी जस्तो कमजोर हुँदैन भनेपछि त्यो मधेसी भन्यो, मधेसीलाई कमजोर भन्यो भनेर तराईतिर लाहानतिर त टायर बाल्ने, सडक जाम गर्ने गर्न थाले।
हजुर।
अनि अब फिल्म त म त्यति हेर्दिनँ, त्यो पनि अब कहाँ त खोज्नु पऱ्यो, म त त्यतिखेर अब पत्रकार महासङ्घको त्यो सभापति पनि थिएँ यता उता।
हजुर।
अनि म खोज्न गएँ हेर्नुहोस्, अनि कसले ल्याएर सुरुमा भन्दाखेरि मेरो घरमा हिँड्नुहोस् भने एकजना राष्ट्रसभाको सदस्य हुन्थ्यो, उहाँले लिएर जानुभयो, रेकर्ड गरेर राख्नुभएको छ उहाँले। अनि त्यो रेकर्ड सुन्छु त म त्यति भनेको रहेछ हेर्नुहोस्, स्लो गरेर, फेरि उहाँको रेकर्ड कति सुविधा जान्छ, स्लो गरेर पनि सुन्न पाइन्थ्यो क्या त्यो। अनि स्लो गरेर सुन्नु त अनि म त्यति भनेको रहेछ। अब ऊ त एकहोरो मैले भनिसकेँ कतिलाई, अब कहाँ हुन्छ यो, हुँदै हुँदैन भन्न थालेँ। त्यस पछाडि उहाँको श्रीमतीलाई मैले भने तपाईँ सुनिदिनुहोस् त प्लिज, भान्सामा हुन्थ्यो, आउनुभयो। अनि किनभने अब विजय सर पनि आउनुहुन्छ, ल के रहेछ त समस्या समाधान गर्नु भने उहाँले स्लो गरेर सुन्नु, हैट यो त म त्यति पो भनेको रहेछ भन्ने उहाँले भनिदिइसकेपछि अनि श्रीमान पनि के गर्नु, हट हो रहेछ।
हजुर
अनि म अनि भन्दा भन्दै आन्दोलन सक्यो।
हजुर।
हेर्नुहोस् है, त्यही म त्यति र मधेसी भने जस्तो हो यो पनि। हेर्नुहोस् हिजो अस्ति कति चर्केको थियो के भन्यो भनेर, उनले आफैले त्यसलाई कति राम्रो शब्द बनायो नि, अर्को शब्द एउटा ल्यायो नि ठ्याक्क, मुन्छे, त्यो मुन्छे, मुन्छेलाई भनेको, मुन्छेलाई भनेको, अनि अब मुन्छेलाई भन्दाखेरि अर्को शब्द सम्झ्यो।
हो, मुन्छेलाई, त्यो मुन्छेलाई।
अब बिचरा त्यो बोलेकै थियो होला, कहिलेकाहीँ त अब हुन्छ नि त, उसले कति कहाँ चिप्लिन्छ। अब त्यसो भनेपछि उसले कति राम्रो निकाल्यो त्यो शब्द जुन ल्याउन सके नि, त्यो शब्द उसलाई जसले जुराइदियो नि त्यो पनि महानता हो क्या। नेता भनेको यस्तो हुनुपर्छ, कम्तीमा जसलाई गाली गरे उसलाई पनि सन्तुष्टि हो, मलाई त्यस्तो गाली गरेको त होइन रहेछ भन्ने भयो। अदालतमा पनि के हो भनेदेखि त्यहाँ ढास
हजुर डाक्टर साहब, सरकार ढल्छ ढल्छ भन्ने चर्चाहरू पनि छ अहिले पनि। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा ब्याङ्कक गएर आएपछि सरकार ढल्छ भन्ने चर्चा, नयाँ वर्षमा नयाँ सरकार भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको थियो।
जेठ
सरकार ढल्ने हो कि होइन डाक्टर साहब, यो के हो यो?
14 गतेसम्म ढल्दैन, जेठ 14 गतेसम्म चाहिँ यो सरकार कुनै पनि ढल्दैन। किनभनेदेखि होइन 15 गते त त्यो त्यहाँ भोटिङ हुन्छ नि त, यदि गभर्नर नियुक्ति गर्दैन भने त भोटिङ त पाउँदैन उसले, एमाले।
15 गते भन्न सकिँदैन।
काङ्ग्रेसले पनि कति दिन पुग्छ, आज पक्ष।
होइन, नेकपा यसका आज नेताहरूले पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन गएका छन्। विभिन्न समसामयिक राजनीतिक र समसामयिक विषय केन्द्रित रहेर मागसहित माधव कुमार नेपाल लगायतका यी नेताहरू गएको भन्ने कुरा आयो।
त्यही माधव कुमार नेपाल आफू प्रधानमन्त्री हुँदाखेरि नसकेको मागहरू पुरा गर्न उसले कसरी सक्छ? यो सरकारले हो नि त। उनी आफै प्रधानमन्त्री हुँदाखेरि उनले चाहिँ पुरा नगर्ने अनि अर्कै सरकारले गर्नुपर्छ भनेको छ। प्रधानमन्त्री भइसकेका मान्छेहरूको पार्टीले मागेको मतलब विश्वास लाग्दैन, त्यो कुरै नगर भन्छ। काङ्ग्रेसले माग गर्दै गयो भने आफू पाँचपल्ट कतिपल्ट प्रधानमन्त्री के गरिस् त भन्ने पाइयो नि त। एमाले माग्न गयो भने आफू चाहिँ प्रधानमन्त्री हुँदा त गर्दैन, अर्का छ भने माओवादी माग्दाखेरि यो एक हो, मधेस केन्द्रित दलले माग्यो भने, सिके राउतले माग्यो भने, अझै यो रेशम चौधरीहरूले माग्यो भने चाहिँ यिनीहरू त सत्तामा गएको छैनन्। हो, यिनीहरूको माग चाहिँ हो भन्नु, अरूले त माग माग्ने भनेको चाहिँ नि त्यो विद्यार्थीहरूले पहिले हामी नेमीसँग हुँदाखेरि क्याम्पसमा केही कारणले क्याम्पस बन्द गराउनु पर्ने भयो एक हप्ता भनेदेखि 10वटा माग हालिदिन्थ्यौँ अनि तालचा लगाइदिन्थ्यौँ, हिँडिदिन्थ्यौँ।
हजुर।
उद्देश्य अर्कै हुन्थ्यो, तर एउटा के हुन्थ्यो भनेदेखि माग चाहिँ यता चक्कियो।
हजुर।
यिनीहरूको उद्देश्य अर्कै हो। यिनीहरूको उद्देश्य के भने जसरी पनि सरकारलाई टेन्सन दिइराख्ने हो।
अब यो माओवादीको चाहिँ जनयात्रा जुन छ नि डाक्टर साहब, ठाउँ ठाउँमा अहिले उहाँ कैलालीमा हुनुहुन्छ। आज कैलालीमा पुगेर उहाँले मुसाको मासु, थारू परिकारहरू, घोगी लगायतका परिकारको स्वाद लिँदै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड। भन्दै हुनुहुन्छ शहीदको सपना पुरा गर्ने मेरो चाहना छ। यो माओवादीको जनयात्रा ठाउँ ठाउँमा उहाँले खाएका दृश्यहरू पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ।
त्यति त गरिदिएको छ नि, त्यही धन्यवाद दिनुहोस् न। म त के म कति गाली गर्छु प्रचण्डलाई, तर राम्रो कुरा राम्रो कुरा हो भने यो प्रचण्डको एकदम राम्रो कुरा हो। मान्छे कति थाहा छ तपाईँलाई नि, तपाईँसँग बोली मात्रै दियो भने आधा रिस कम हुन्छ अरे मान्छेको। गाउँघरको मान्छे हुन्छ नि त, उसले प्रधानमन्त्री बोल्यो नि मेरो छोरा फोटो खिच्यो होला कतिले त, हेर प्रधानमन्त्रीसँग बसेर फोटो खिच्यो पूर्व प्रचण्डसँग। मैले त अहिलेसम्म प्रचण्डलाई भेटेको छैन, होइन, मैले अहिलेसम्म प्रचण्डलाई भेटेको छैन। यी नजिक घर छ नि त हाम्रो यहाँनिर होइन, प्रचण्डलाई मैले अहिलेसम्म भेटेको छैन। हेर्नुहोस् तपाईँलाई कुरा भन्छु, तर मान्छेलाई प्रचण्ड भेट्न कति रहर लाग्यो होला नि त होइन, होइन भनेपछि त अब त्यो प्रचण्ड बिचरा गाउँ गाउँ गइदिरहेछन्, उनीहरू यत्रो पैसा खर्च गरेर यहाँ भेट्न आउनु परेको छैन होइन, उहीँ गाउँमा भेटेका छन्।
हो।
अब त्यो उनीहरूको के अरे हामी विविधताको देश हो नि त, सबैको साझा व्यक्ति हुन खोजेको उनले।
हो।
तपाईँले हेर्नु भने हो, उनले खाएको कुरालाई घृणा गर्नु हुँदैन, त्यो त संस्कार संस्कृति रीतिरिवाज परम्परालाई एडप्ट गरेको हो क्या उहाँले।
कैलालीको थारू बस्तीमा उहाँ सुकुलमै बसेर खाना खाँदै हुनुहुन्छ।
त्यसो गरेपछि के हो भने त्यो खानुभयो उहाँले, त्यहाँ मुसा खानु, मुसाको चटनी खानु, के खानु, त्यो घरमा आएर खानु हुन्न होला, तर उनीहरूले सत्कारले दिएको कुरालाई उहाँले खानु। बाबुराम भट्टराईले सुरु पहिले गरिसकेको थियो प्रधानमन्त्री हुँदाखेरि, उहाँ त सेकेन्ड म्यान हो, कुरा बुझ्नु भएन।
हो।
तर तपाईँले भन्नुहोस्, माओवादी जङ्गलमा जनयुद्ध गर्दाखेरि के के खायो होला त्यहाँ? गाउँको मान्छे सुनाएको सुन्यो भने त कानुन लाग्छ। खाएको मैले त्यहाँ नभनेको नाउँ चाहिँ भन्दिनँ म, तर उनीहरूले काटेर खाएको कुराहरू सुनाइदिने हो भने कानुन लाग्छ उनीहरूमाथि। तर के गर्नु, माओवादी त्यो जनलहर थियो हेर्नुहोस् त्यतिखेर। माओवादी भनेपछि कति गौरव गर्थे मान्छेहरूले, ए के ल्याउँछ परिवर्तन भनेर। अहिले पो त खाओवाद सुनवादमा गयो भनेर हुन्छ। अनि यो सबै फेरि प्रचण्ड के भने आडम्बर मात्रै हो। सत्तामा पुग्यो भने फेरि सबै बिर्सिन्छन्, फेरि सुन तस्कर गर्ने ऱ्याकेट कता छ त्यसलाई खोज्न थाल्छन्, रक्तचन्दनवाला कता छन् त्यसलाई खोज्न थाल्छन्। अनि बिस्कुटमा 11 रुपियाँको मूल्य छ भने 15 रुपियाँ बनाए पनि बना, तर चन्दा चाहिँ ल्या भन्ने माग्ने खालका मान्छेहरू के यिनीहरू के हो? यिनीहरू के हो भने कमिसन खाने। अब तपाईँले हेर्नु, हिजो अस्ति भर्खर एउटा विधेयक पास भयो, हिजो शिक्षकको विधेयकलाई पहिलो प्राथमिकता दिनुपर्ने गरेनन्, अर्को विधेयक पास। के विधेयक त ट्याक्सवाला विधेयक, भन्सारवाला विधेयक, त्यहाँ कमिसन छ। जहाँ कमिसन त्यहाँ सरकारको आँखा ठाड, छिटो गरौँ छिटो गरौँ, यहाँ पैसा छ भन्ने हुन्छ क्या। अब टिचरलाई दिने पैसा उल्टै 8 अर्ब जाने भने के को गर्नु है, चाहिएन यो अर्कालाई दिने काम नगर, आउने चाहिँ ल्याएन विधेयक, आउने चाहिँ ल्याएन भन्छन् क्या तिनीहरूले। अनि यस्तो सरकार, यो त के भने कमाउन आएको सरकार हो क्या, सेवा गर्न आएको सरकार होइन। त्यसैले कमाउने कमाउनिस्टहरू, कम्युनिस्ट भएकोले मैले कमाउनिस्ट भनेको होइन, यी कमाउनिस्टहरूको विश्वास गरेर भोट हाल्नु भनेको जनताले आफ्नो खुट्टामा आफै बन्चरो हाल्नु हो। अब राजाको पनि आन्दोलनले धार्मिक पुर्याउन सकेको छैन, भ्याउदो धार्ने जस्तै छ, मान्छे खोइ छन् त।
तर एकता भयो नि डाक्टर साहब, राजावादीहरू त एक ठाउँमा आए, एउटै मञ्चमा आएर केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेल, नवराज सुवेदी लगायतका नेताहरूले हात एउटै मञ्चमा हात गाँसेर हात उचालेर एकताको सन्देश पनि दिएका छन्।
चाँडा
अब के होला, योलाई कसरी हेर्ने?
सुन्नुहोस्, एउटा कुरा भन्नु त, चारजना तपाईँले कुरा गर्नुभयो, एउटा त कमल थापा कतिजना सांसद छ, छ एउटै। अनि त्यो पुरा जनस्तरबाट बाइकट भइसकेको पार्टीले एकता गरेर केही हुने छैन। यो राप्रपाले पनि भोट पाएको भनेको यो no not again enough is enough भन्ने नाराको विरोधमा यिनीहरूले पाएको। तर अब यिनीहरू पनि आफ्नो नो not एगेनमा गइसक्यो, किनभने यही सरकारका प्रधानमन्त्रीहरू हुँदा यिनीहरू उप प्रधानमन्त्री भइसकेका छन्। सङ्घीयताको सभामा
होइन, सूर्य चुनाव चिन्ह लिएर कमल थापा त निर्वाचनै उठे, चुनावमै उठे।
त्यही त उनले यो सबै गरे। अब कमल थापा सूर्य चिन्ह लिएर उठ्ने, अनि यता राजा ल्यायो भने हिँड्ने, कहिले पत्याउँछ कसैले? यो मिल्नै मिल्दैन कि। यो चाहिँ के भन्दाखेरि कतिवटा कुनै बजेट आयो होला अनि गएर गरौँ भनेको मात्रै हो। चन्दा किन पैसा पार्टीमा भन्नु, पार्टी चलाउन पैसा भएन अनि कार्यक्रम गर्छु भने व्यापारीसँग माग्न पाइयो नि त। अनि त्यो मागेर चन्दा आधा खर्च गर्ने, आधा बचाएर फेरि पार्टी चलाउने, यो धन्दामा लाग्ने मान्छेहरू के
राजा ल्याउने यो एकता यो किसिमको चाहिँ उस होइन डाक्टर साहब, यो राजसंस्था ल्याउनको लागि उनीहरूको एकतालाई त
होइन। राजा ल्याउने भए त यो होइन, यो राजा ल्याउनु होइन भन्ने कुराको प्रमाण मैले भन्नै पर्छ। जगमान गुरुङले के भन्नु, तपाईँहरूसँगै भन्नुभएको छ नि त, पञ्चहरूले ल्याउने भए उसले बचाइहाल्थ्यो नि, पञ्चहरूले राजा ल्याउँदैनन् भनेको थियो। त्यहाँ चारैजना पञ्चै पञ्च देखेँ मैले त। अनि पञ्चले कहाँ राजा ल्याउँछन्? राजाहरूले यसो बक्सी सक्सी दिएको, यसो बिर्ता सिर्ता दिएका मान्छेहरू हुन्छ नि त।
अनि तिनीहरूको चाहिँ अब राजाले यो दिएको छ, यस्तो भएको यो पदमा पुग्यो, हामी राजाको कारणले गर्दा राजालाई लाग्नु पऱ्यो नि भन्ने लाग्छ। हामीलाई के मतलब छु मतलब, हामी त के 76 सालमा मैले लेखेको राज संस्था फर्किने 101 कारण भनेर, तर म त्यसैको पछि लागेर हिँडेको छैन, किन गणतन्त्र धेरै गनायो भने त्यो हुन्छ भने म अहिले पनि त्यसमा छु। तर पञ्चले ल्याउँछन् भन्ने कुरा मलाई विश्वास छैन।
भनेपछि राप्रपा नेपाली नवराज सुवेदी केशरबहादुर विष्टले नेपालमा राजसंस्था ल्याउन नि एक ठाउँमा आएर।
जनता जाग्नुपर्छ। नवराज सुवेदी जसले, सुन्नुहोस्, नवराज सुवेदी जसले मैले राज संस्था फर्किन सक्ने 101 कारण किताब लेख्दै चाहिँ 76 सालमा, त्यतिखेर उनले चाहिँ आफ्नो बायोग्राफीमा राजा ज्ञानेन्द्रको गल्ती कमजोरी लेख्दै थिए। अनि यिनले कसरी ल्याउँछ भन्दा पत्याउनुहुन्छ, किताब पढ्नु पऱ्यो नि त हामीले।
तर चियानमा गए पनि राजसंस्था र हिन्दू राष्ट्रको लागि म फर्केर आउँछु भन्छ नवराज सुवेदी मसँगै अन्तर्वार्तामा।
होइन नाता होइन त नाता भन्नु बोल्नु पऱ्यो नि त उसले। नेताको दुईवटा दाँत हुन्छ भने जस्तो तपाईँलाई मैले एउटा देखाउने एउटा चपाउने। चपाउने दाँतले उसले के गरे, राजाको ज्ञानेन्द्रको विरुद्धमा लेखे, वीरेन्द्र ठिक थिए, ज्ञानेन्द्र खत्तम, सकबर दरबार हत्याकाण्डको कुरा पनि त्यहाँ लेखे कि भन्ने मलाई लाग्छ, मैले त पढेको छैन होइन। तर चपाउने चाहिँ के हो, देखाउने चाहिँ के भन्दाखेरि राजाको जय जय गर्नै पऱ्यो, किनभनेदेखि राजाको नुन खाएको छ उसले, पञ्चायतको नुन खाएकाहरू हुन् नि तिनीहरू त। अनि पञ्चायतका नुन खाएकाहरू, हामीले पञ्चायतमा 3 पटकमा जेल परेछ, पञ्चायत कालमा म 3 पटक थुनामा परेको छु हेर्नुहोस् है।
हजुर।
अनि तर त्यही पनि मैले राज संस्था चाहिँ आउँछ, किनभने गणतन्त्रवादीहरू धेरै खराब भयो भन्ने मेरो एङ्गलबाट व्याख्या हो नि त, त्यो त मेरो न्युट्रल भनाइ हो नि त। म तटस्थ, नत्र मलाई पञ्चायतदेखि पञ्चदेखि के मतलब, पञ्चदेखि मलाई मतलब छैन, पञ्चायतदेखि मलाई मतलब छैन, तर राज संस्था चाहिँ नेपालमा राष्ट्रियता बचाउनलाई, देश बचाउनको लागि चाहिन्छ, नत्र कुन दिन नेपाललाई उत्तर र दक्षिणकोले खाइदिन्छन्, कोल्याप्स बनाइदिन्छन् भन्ने डरले मैले चाहिँ राज संस्था एउटा मियो चाहिन्छ है भनेर म भनिरहेको छु।
हजुर।
राज संस्था आउने बित्तिकै एकदम पुरा कायापलट हुन्छ, देश स्वर्ग हुन्छ भने मैले भनेकै होइन।
तर प्रधानमन्त्रीज्यू आज भन्दै हुनुहुन्छ नेपालमा राज संस्था कहिल्यै फर्कदैन,
राज संस्था फर्किँदैन भन्नुहुन्छ, राजाले लगातार चाडा विज्ञप्ति हेर्नुहोस् त, उहाँले श्रीपाद महाराज धिराज नै लेखेछ हो, राजतन्त्र हो, राजतन्त्र फर्काउँछु भन्दा ज्ञानेन्द्रले पनि भनेको छैन, उसले भन्नै पर्दैन।
राजतन्त्र भन्नुभएको रहेछ उहाँले। अझ नेपाल अब राजतन्त्र कहिले फर्केर आउँदैन भने।
म विजय मिश्रले पनि राजतन्त्र फर्किन्छ भनेको छैन। म के भन्छु भने नि, राज संस्था फर्किनु हो। राजतन्त्र भनेको राजाले शासन गर्ने, संवैधानिक राज संस्था भनेको राजतन्त्र होइन। राजतन्त्र भनेको संविधानभन्दा माथि राजा भयो भने राजतन्त्र हुन्छ। 47 सालदेखि नेपालमा राजतन्त्र छैन, तर बिचमा ज्ञानेन्द्रले 2-3 महिना कति महिना चलायो नि त्यो के अरे, त्यतिखेर चाहिँ चलायो, राजतन्त्र चलायो उनले। तर 47 सालदेखि नेपालमा राज संस्था गइसकेको छ, कि राजतन्त्र गइसकेको छ, तर राज संस्था कुनै न कुनै रूपमा छ। म त अझै विकल्प के दिइरहेको थाहा छ, नयाँ विकल्प तपाईँलाई भन्छु कि विवाह कति किचकिच गर्नुहुन्छ, फेरि 15 गते जस्तो घटना गर्नुभयो भने तपाईँ पनि बदनाम हुनुहुन्छ। बरु यसो गरौँ, राजालाई हेर्नुहोस् है, राजा बनाउनेलाई राजालाई सामाजिक र धार्मिक अधिकार दिने गरी, पोलिटिकल अधिकार होइन, सामाजिक र धार्मिक अधिकार दिने गरी संवैधानिक व्यवस्थामै राजा राखिदिनु। संविधानलाई के भन्नु भनेदेखि अहिले भन्छ नि, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक धर्म निरपेक्ष नेपाल राज्य भनेको छ नि, त्यसलाई ट्याक्क हटाएर त्यहाँ दुईवटा ठाउँमा चेन्ज गर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज संस्थात्मक धर्म सापेक्ष नेपाल अधिराज्य भनिदिनुहोस्। राजा पनि आयो, गणतन्त्र पनि छ।
तर गणतन्त्रवादीहरूले त स्वीकार्ने अवस्था देखिँदैन डाक्टर साहब।
होइन, मैले के पोलिटिकल कुरा राजाले गर्दैन, राजाले त धार्मिक क्रियाकलापहरू राजाको जुन छ नि भूमिका हिन्दू धर्मभित्र त्यो गर्नु। अहिले त के गणतन्त्रवादीले श्राद्ध गर्दा राजाको सुरु गर्दैन, पिण्ड चढाउँदैनन् कि चढाउँदैन भन्नुहोस्? चढाउँछन् नि। अनि त्यो भनेर गफ लाएर हुन्छ। त्यसै गर्दा होइन, स्वीकार्न चाहेको नचाहेकै होइन।
तर स्वीकार्न चाहिरहेका छैनन् नि उनीहरू त।
कम्युनिस्टहरू त यहाँ के छ, वीरेन्द्रीय कम्युनिस्ट, महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, मैले किताबै लेखेको छु त, को को हुनु पऱ्यो नि लेखिदिएको छु मैले त। प्रचण्ड कुन कम्युनिस्ट हुन्, मदन भण्डारी कुन कम्युनिस्ट हुन्, मनमोहन अधिकारी कुन कम्युनिस्ट हुन्, अथवा पुष्पलाल श्रेष्ठ राजा महेन्द्रसँग भेटघाट गर्दै फर्किँदै जान्थे, ऊ महेन्द्र कम्युनिस्ट भयो।
पुष्पलाल।
वीरेन्द्रीय कम्युनिस्ट मनमोहन अधिकारी भयो। ज्ञानेन्द्र कम्युनिस्टमा आयो अहिले यहाँनिर प्रचण्ड। किन प्रचण्ड र ज्ञानेन्द्र उस्तै उस्तै एउटै हो भन्थे पहिले गिरिजा बाबुले, भनेकै हो मिडियामै आएर भनेको थियो। यी सबै कुराहरू हेर्नुहोस्, यो धेरै कुरा छ यहाँनिर। यी नेताहरूको कुरामा पछि लाग्ने हो भने कुराको कुरा मात्रै हुन्छ हेर्नुहोस् है, जता तन्काए पनि। तर मैले भने जस्तो अघि राजनैतिक अधिकार नदिए पनि सामाजिक र धार्मिक अधिकार दिएर राजा राखिदिने गरी धर्मनिरपेक्ष भनेको छ नि, त्यसलाई धर्म सापेक्ष बनाइदिनुहोस्। अनि गणतन्त्रात्मक भनेको छ नि, त्यहाँनिर गणतन्त्र राख्नुहोस्। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज संस्थात्मक धर्म सापेक्ष नेपाल अधिराज्य, यति तपाईँले यति गर्दै यसमा लगिदिनु भयो भने सबैको विन विन हुन्छ।
हजुर।
राजालाई पनि के हुन्छ भने संविधानमा लेखिदिएछ तलब सलब आउँछ, राजा सवारी भयो भन्छ, हेर्छन् मान्छेले होइन, राष्ट्रपति पनि रहिरहन्छ
आज ज्ञानेन्द्र शाही कोटीहोममा गएर पोखरा नेपाललाई हिन्दू राष्ट्र राज्य बनाएरै छाड्छौँ भन्दै हुनुहुन्छ फेरि।
होइन। अनि राष्ट्र किन भनेर फेरि राष्ट्र भन्ने बित्तिकै फेरि अधिराज्य, हिन्दू अधिराज्य भन्यो भने चाहिँ राजा सहित हुन्छ, हिन्दू राष्ट्र भन्यो भने फेरि राजा बिना हुन्छ नि। फेरि त्यो शब्द नै यिनीहरूले बुझेका छैनन् के। हिन्दू राष्ट्र भन्ने फलाकिरहेको छन् नि, हिन्दू राष्ट्र भन्ने बित्तिकै त्यहाँ राजाको गुन्जाइस हुँदैन
होइन, त्यही राप्रपालाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले लन्च मिटिङमा पनि बोलायो। डाक्टर साहबले भन्दै हुनुहुन्छ यो राप्रपा नेपालले नेपालमा राज संस्था ल्याउने होइनन् भनेर। पूर्व राजा ज्ञानेन्द्र शाहले लन्च मिटिङमा त तिनैलाई विश्वास गरेर बोलाउनु भयो।
होइन। लन्च मिटिङमा त राजाले, तपाईँलाई बताइदिन्छु, राजाले लन्च मिटिङ जसलाई जसलाई बोलाएको थियो नि उनीहरूलाई त यसो तिमीहरू आन्दोलन गर भने एक दिन अगाडि बोलाइदिएको हो नि त। आन्दोलन गर्ने सबैलाई उनीहरूले विश्वास गर्छ, उनीहरू सबै जो समर्थन गर्न आउँछ सबैलाई। मैले के भने तपाईँलाई, राजाले पशुपतिनाथको जस्तो चारवटा ढोका खुल्ला राख्नु पर्यो। यो राजाले निर्मल निवासको एउटा मात्रै ढोका खुल्ला राखेका छन्, त्यो पञ्चहरूलाई मात्रै उनले, पञ्चहरूसँग मात्रै उनको एक्सेस छ। यसले गर्दाखेरि राज संस्था आउँदैन आउँदैन आउँदैन। उनले जसरी पशुपतिनाथको चारवटा ढोका खुल्ला छ त्यसरी उनले काङ्ग्रेसका राज संस्थाका समर्थकहरू, हिन्दू राष्ट्र चाहनेहरूसँग पनि सम्पर्क बढाउनु पर्यो। वामपन्थीहरू एमाले माओवादी पनि राज संस्थाको पक्षधर मान्छेहरू छन्, राष्ट्रताको मामलामा एक हुनुपर्छ भन्ने बिपीले भने जस्तै, जसरी बिपीले राज संस्था राष्ट्रियताको लागि हाम्रो घाँटी जोडिएको छ राजासँग भनेको थियो नि त, त्यसको समर्थकहरू काङ्ग्रेसमा धेरै छन्। मदन भण्डारीका समर्थकहरू धेरै छन्। मदन भण्डारीको भाइले राजाको पक्षमा कुरा गर्यो भनेर मैले भनेको होइन, जगमान गुरुङले भन्दैछन्। अनि तिनीहरूसँग पनि सम्पर्क राख्नु पर्यो राजाले। माओवादीसँग पुरानो मित्रता नवीकरण गर्नु पर्यो, जनतासँग सम्बन्ध जसरी महेन्द्रले गर्थे त्यसरी गरेनन् के
र अब रवि लामिछानेको एउटा विषय आएको छ पछिल्लो समयमा, रूपन्देही प्रहरीले फटाई गर्यो भन्ने विषय आएको छ। जसले उजुरी हालेका हुन् उनले मैले रवि विरुद्ध जाहेरी दिएकै छैन भन्दैछन्, प्रहरी भन्दैछ एकजनाले होइन भनेर मुद्दामा केही फरक पर्दैन। यो विषय आएको छ, यो कताबाट आएको विषय डाक्टर साहबले के थाहा पाउनु भएको छ यो विषयमा?
होइन, केही थाहा पाएको छैन। उसले अलिकति यत्रो दिनदेखि के हेर बसेको थियो त, यत्रो दिनदेखि उसले सुन्नु न, यत्रो यत्रो जति सुन्नु, जतिखेर बहस भयो अदालतमा त्यत्रो बहस भयो नि त।
रूपन्देही जिल्ला रवि लामिछाने विरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलजाम गरेको आशंका उत्पन्न भएको छ।
एक दिन पनि गएर मेरो पनि म पनि बोल्नु पाउने निवेदन हाल्यो यो मान्छेले, हालेछ त छैन नि त। अनि अहिलेको कुरा उठाएर त के हो के हो यो तनिखेर भन्नेले भन्छ, गर्नेले गर्छ, त्यो कुरा हो कि होइन थाहा पनि हुँदैन। फेरि त्यहीँनिर पुग्नु भने खोइ कसले उडाइदियो, मैले के थाहा छ, मैले तपाईँलाई बताइदिन्छु। म पत्रकारिता बिएमा पत्रकारिता पनि थियो क्या बिरा महेन्द्र मोरङ क्याम्पसमा। अनि म त्यो पत्रकारिता रिसर्चको म पढाइदिन्थेँ क्या केही दिन, मैले केही महिना मैले पढाएँ, अर्को सर नआउन्जेलसम्म होइन। अनि मैले विद्यार्थीहरूलाई के भने भने यसो गर न, कान्तिपुरमा अथवा यो समाचार पत्रमा अन्नपूर्ण पोस्टहरू पत्रिका छ नि, दैनिक पत्रिका निकै ठुलो फिचर खालको न्युजहरू, जसमा तिनवटाभन्दा बढी स्रोत प्रयोग गरेको छ, भनाइहरू प्रयोग गरेको छ, त्यो भनाइ जसो जसो प्रयोग भएको छ नि तिनीहरूलाई भेट्न जाने क्या। अब तपाईँले यो पत्रिका यो भनेको हो भनेर सोध्न जानु, अनि उनीहरूले के जवाब दिन्छ, त्यो एउटा क्वेसन बनाइदिएको थिएँ मैले होइन।
हजुर।
अनि साथीहरू सोध्न गएको थिएँ, हेर्नुहोस् थाहा छ कतिलाई त त्यो त्यहाँ आफ्नो भनाइ आएको पनि थाहा पाएको रहन्छ कतिले त। हेर्नुहोस् त्यहाँ पत्रिकामा मेरो भनाइ आएको पनि थाहा रहन्छ। कतिले त के भने मैले यो भनेको थिएँ यसलाई घुमाएर पो हालिदिएछ भने, केहीले तर मैले यो भनेको हो यो कुरा पनि भने, तर हो मैले भनेको हो यो सही कुरा मेरो लेखिदियो भन्ने मान्छे आधा पनि थिएनन् क्या। आधाभन्दा बढी चाहिँ कि त मलाई थाहै छैन भन्ने पनि थिए, अथवा मसँग त लेखेको हो तर अलिक कुरा घुमाएछ नि यहाँनिर भन्ने खालको थियो क्या। अब त्यसो भए त्यो रिसर्चबाटै आइसकेको कुरा छ। तपाईँले यहाँ के गर्नु पऱ्यो भन्दा यहाँ पनि के छ भनेदेखि तपाईँले त्यो के तपाईँले जबसम्म त्यो मान्छेसँग म भेट्दिनँ नि, कि यत्रो दिनदेखि त्यो मान्छे कहाँ बस्यो त, कि त इन्डिया कमाउनु गएको थियो भने भन्नुहोस्, म गएको थिएँ नि यहाँ थाहा पाएँ भन्नु पऱ्यो।
हजुर।
त्यहीँ बसेको छ, बारम्बार मुद्दा बहस भइरहेछ।
हो।
यत्रो दिन म पत्रकार छ्यास छ्यास त्यो गाउँमा गएको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे त 5000 पुगेको थियो होला जुलुस लगाउँदै होइन। अनि कसैलाई एउटालाई भनिदिनु पर्छ नि त। यतिखेर आएर भन्ने भन्दा के त भन्दाखेरि त्यहाँ उसलाई कुन स्वार्थ थियो के भयो पुगेन, त्यही भएर गऱ्यो होला। त्यसले यसमा चाहिँ म अब हो त्यसो गर्नु, यदि त्यो साँच्चै उसले भने यस्तो भनेको हो भने प्रहरीले त्यो गर्नु हुँदैन। तर प्रहरीलाई एउटा मान्छे खोजी हिँड्दैन क्या, प्रहरीले मास हेर्छ क्या, मास हेर्छ। अब सबैले हालेको छ, अब उसले त्यहाँ म बस गर्दिनँ भनेर कति सबै
हजुर। कुनै औचित्य छैन त्यसो भए डाक्टर साहब।
यसको कुनै केसको औचित्य हुँदैन। तपाईँले त्यो एउटाले मात्रै निवेदन हालेको भए चाहिँ ठुलो इस्यु हुन्थ्यो, तर निवेदन हाल्ने त त्यहाँ त एक करोड छ र 100 जना बढी छन्, अनि 100 जनामा 99 जना त भइसक्यो, एउटाले मात्रै हो भने पनि पुग्छ त्यहाँ।
हजुर हजुर।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।